हेलो एभ्रिवान, हामी चाहिँ अहिले मालिका गाउँपालिकाको मालिका पिस पार्कमा आएका छौँ। यो चाहिँ यस 4-5 वर्ष लगाएर बनाएको पिस पार्क छ। पिस पार्क चाहिँ चिसो छ मौसम, हिमालहरू देखिरहेको छ टाढा टाढाको। यो चाहिँ मालिका पिस पार्कको निर्माण स्थल। अनि जे होस्, पर्यटकहरू आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। दामी छ। हामी चाहिँ आज गाउँपालिकातिर आएका थियौँ। त्यसपछि यसो पिस पार्कतिर चाहिँ के छ बनाएको छ हेर्न सक्नुहुन्छ। पिस पार्कको मालिका गाउँपालिकाको भ्यू हो। हामी चाहिँ अहिले अलि माथि डाँडामा छौँ, देख्न सकिन्छ पछाडि चाहिँ, मेरो पछाडि चाहिँ ठ्याक्कै मालिका पिस पार्क छ। जे होस्, चिसो मौसममा हामी चाहिँ घुम्दै फिर्दै यहाँसम्म आइपुगेका छौँ। हाम्रो सँगै सँगै हाम्रो काका हुनुहुन्छ यतापट्टि। हेलो फ्रेन्ड, हामी चाहिँ अहिले यसो भनौँ न, हामी यहाँ चाहिँ गाउँपालिकामा काम भएको कारणले यहाँसम्म आएका थियौँ। यहाँ आएको बेलामा चाहिँ नजिकैको यो पिस पार्क चाहिँ घुम्न यता पर्यटकको लागि चाहिँ अलि झन् आकर्षक रूपमा मालिका पिस पार्क चाहिँ बनिँदैछ, बन्दैछ। त्यसमा स्थानीय सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जस यहाँ अहिले काकाहरू पनि घुम्दै हुनुहुन्छ। अनि यता चाहिँ यहाँ बाटो नाप्ने काम हुँदैछ, नापजात पनि हुँदैछ, अनि जस बनेकै छ पर्यटकहरूको लागि। अलि पर्यटक मान्छेहरू यहाँको लोकल गाडीहरू मालिका गाउँपालिकाको गाउँपालिका अलि टाढा उता हेर्नुहुन्छ भने हेर्नु हिमालको भ्यू पनि दृश्य पनि देख्न सक्छौँ। दृश्य छ हिमालको। अनि डाँडाको पनि दामी आउँछ, देख्न सकिन्छ। गाउँपालिकाको पनि छ। पहाड देखिरहेको छ। हस्, अर्को ठाउँमा गएर हामी भेट्छौँ। यो चाहिँ मदने संरक्षण वन क्षेत्रमा पाइने गिद्ध, सेतो गिद्ध, राजा गिद्ध, नौलाकालो गिद्धरी, सुट गिद्ध, रमाइलो गिद्ध, मालिका बाघ, राजबाघ, सुन गिद्ध, चङ्गाचुर गिद्ध, गुरुङ, दुर्गा गुरुङ, चिचिहुँ। तर नाइट भ्यूमा एकदम राम्रो हुन्छ, नाइट भ्यू देख्न सक्नु। अगाडि घुम्ने मान्छे अनि चिजूसँग पनि हामी केही संवाद गर्नेछौँ गाउँपालिकाको चिजूसँग। त्यो आउनुहुन्छ, आउनुहुँदैछ।